नमस्कार साथीहरू, शेयर बजारसँग सम्बन्धित ताजा अपडेटहरू लिएर उपस्थित भएको छु। अन्तिमसम्म सुन्नुहोला। चालु आर्थिक वर्षको तेस्रो त्रैमास सकिएसँगै नेप्सेमा सूचीकृत विभिन्न कम्पनीहरूले तेस्रो त्रैमाससम्मको आर्थिक विवरण प्रकाशित गर्ने क्रम जारी नै छ। यसै क्रममा चिलिमे हाइड्रोपावर कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको वित्तीय विवरण प्रकाशित गरेको छ। प्रकाशित विवरण अनुसार कम्पनीले तेस्रो त्रैमाससम्ममा 50 करोड 78 लाख रुपैयाँ खुद नाफा कमाएको छ। कम्पनीले गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 8.94% नाफा वृद्धि गरेको हो। गत वर्ष 46 करोड 62 लाख रुपैयाँ नाफा गरेको थियो। कम्पनीको विद्युत आम्दानी 4.42% बढेर 82 करोड 49 लाख रुपैयाँ पुगेपछि नाफा पनि बढेको हो। चुक्ता पुँजी 10% बढेर 8 अर्ब 78 करोड 23 लाख रुपैयाँ पुगेको छ। यद्यपि पुँजी वृद्धिकै अनुपातमा नाफामा वृद्धि नहुँदा प्रति सेयर आम्दानी भने सामान्य घटेको छ। प्रति सेयर आम्दानी 8 पैसाले घटेर 7 रुपैयाँ 71 पैसा कायम भएको छ। त्यस्तैगरी नेपाल वेयर हाउसिङ कम्पनीले आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमाससम्मको वित्तीय विवरण प्रकाशित गरेको छ। प्रकाशित विवरण अनुसार नेपाल वेयर हाउसिङ कम्पनीको नोक्सानीमा कमी आएको छ। कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 6 करोड 75 लाख रुपैयाँ नोक्सान बेहोरेको छ। गत वर्षको सोही अवधिमा भने यस कम्पनीले 14 करोड 2 लाख रुपैयाँ नोक्सान बेहोरेको थियो। आम्दानी बढाउँदै खर्चमा कमी ल्याएपछि नोक्सानीमा कमी आएको हो। यसको व्यवसाय सञ्चालन र अन्य मार्फत कुल आम्दानी 2 करोड 43 लाख रुपैयाँ रहेको छ। यता वित्तीय लागतमा उल्लेख्य कमी ल्याएको छ। गत वर्ष 8 करोड 20 लाख रुपैयाँ रहेको वित्तीय लागत 55.29% घटाएर 3 करोड 66 लाख रुपैयाँमा सीमित भएको छ, जसका कारण कम्पनीको कुल खर्च 37.37% घटेर 9 करोड 20 लाख रुपैयाँमा आएको छ। नेपाल वेयर हाउसिङ कम्पनीको प्रति सेयर आम्दानी 9 रुपैयाँ 80 पैसा नोक्सानीमा रहेको छ भने प्रति सेयर नेटवर्थ 72 रुपैयाँ 11 पैसामा सीमित रहेको छ।